दार्चुलामा अनुमति बिनै भारतीय लडाकु हेलिकप्टर आइपुग्यो। नेपाली सेना सडक खन्नमा व्यस्त। ट्राफिक प्रहरीबाट एकै दिन 10.5 लाख राजस्व सङ्कलन। नेपाली काङ्ग्रेसमा पर्यो ठुलो वज्रपात। सिङ्गापुरबाट शेरबहादुर देउवाको विषयमा आयो नमिठो खबर। एकजना नेताको दुर्घटनामा मृत्यु। नेपाली काङ्ग्रेसमा ठुलो हैला खैला। अन्तत नेकपा एमाले ठुलो सङ्कटमा फस्यो। सकेसम्म केपी ओलीले अध्यक्षबाट हटाउने तयारी, नसके पार्टी भए पनि फुटाउने तयारीमा यी नेताहरू। लोभ पाप छैन, एमाले पुनर्गठन हुनेछ, योगेश भट्टराईको जिकुर। यस वर्ष पनि सरदरभन्दा कम पानी पर्ने। विधि विज्ञान प्रयोगशाला विधेयकबारे विज्ञसँग छलफल। आज सातै प्रदेशमा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिँदै। घोटाला काण्ड, ठुला उद्योगपति एउटै फाइलमा, को को परे त फन्दामा, को को जाँदैछन् त जेल, यसको पुरा जानकारी। रासपा प्रदेश जिल्ला अधिवेशन फाउन्डेस भर्सेस फलोवर्स, के रासपामा गुटबन्दी मौलाउँदै गएको हो त, यसको पुरा जानकारी। ढुक्क हुनुहोस्, मती सुध्रनेछ, गति बढ्नेछ। योगेश भट्टराई। काभ्रेको नदी तटीय क्षेत्रमा राखियो मौसम मापन उपकरण। प्रधानमन्त्रीको विवादित अभिव्यक्ति। नेपालको प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन सांसदमा आएर संसदलाई सन्तुष्ट गराउनु पर्ने आवाज उठ्दै इतर पक्षको एकता जप्दै समानान्तर गतिविधि बढाउँदै नेपाली काङ्ग्रेसमा हैला खैला। रासपाका स्थापित नेता कसरी लागे त पाखा, महाधिवेशनमा कसरी आए त नयाँ व्यक्तिहरू, यसको पुरा जानकारी। रासपा सुदूरपश्चिमको प्रदेश अधिवेशन आज। केपी खनालसहित चारजना आकांक्षी। संघीय संसदको बैठक आज बस्दै विनियोजन विधेयकमाथि छलफल सुरु हुने। कैलालीको टेम्पो काण्डमा नयाँ मोड, 10वटा वन कर्मचारी पक्राउ, उच्च अधिकारीमाथि पनि छानबिनको दबाव। लुम्बिनी प्रदेश सरकारको बजेट आज। काङ्ग्रेस र एमालेमा ठुलो किचलोपछि नेकपामा पनि चुलियो असन्तुष्टि। प्रचण्ड माधवले नेतृत्व गर्न सक्दैनन्। पुल जीर्ण, आवागमनमा अप्ठ्यारो। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, निकुञ्ज भित्रै पोखरी निर्माण। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। दार्चुलाको ब्यास गाउँपालिका 1 छारुङ क्षेत्रमा नेपाली आकाशमा भारतीय सैनिक हेलिकप्टरले अनुमति बिना उडान गरेको खुलेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाका अनुसार जेठ 27 गते बिहान भारतको इन्डो टिबेट बोर्डर पुलिस ITBP का प्रमुख शत्रुघ्न सिंह कपूर सवार हेलिकप्टर छारुङ हुँदै कालापानीतर्फ गएको थियो। सशस्त्र प्रहरीबाट प्राप्त जानकारी भएपछि प्रशासनले गृह मन्त्रालयलाई घटनाबारे जानकारी गराएको छ। प्रशासनका अनुसार उक्त उडानका लागि नेपालसँग कुनै अनुमति लिएको थिएन। घटनाको विस्तृत विवरण सोमबार मन्त्रालयमा पठाइएको बताइएको छ। नेपाली सेना भने देशको विभिन्न भूभागमा सडक खनिराखेका छन्। नेपाल विद्यार्थी संघका युवा नेता राजीव बास्तोलाको पोखरामा दुर्घटनामा परी मृत्यु भएको छ। पोखरा 19 उपल्ल काउरे निवासी 32 वर्षीय बास्तोला नेपाली काङ्ग्रेस गण्डकीका सदस्य खिमलाल बास्तोलाका सुपुत्र हुन्। पोखराको सभागृह चोक नजिक आइतबार सवा 6 बजे सृजना चोकदेखि सभागृह चोकतर्फ आउँदै गरेको उनी सवार ग 12 प 2631 नम्बरको मोटरसाइकललाई एकै दिशातर्फ आउँदै गरेको बापर 03 001 क 1650 नम्बरको रेडी मिक्सचरले टक्कर दिएको हो। टक्करबाट घाइते बास्तोलालाई मेट्रो सिटी अस्पताल सिर्जना चोकमा लगिएकोमा चिकित्सकहरूले मृत घोषित गरेका छन्। रेडी मिक्सचर चालक हेटौडा 7 घर भएका 40 वर्षीय राजन अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिई आवश्यक अनुसन्धान थालेको छ। बास्तोला पछिल्लो समय कास्की जिल्लाको सहकारीमा कार्यरत थिए। उनी नेवी संघको केन्द्रीय सदस्य समेत भएका हुन्। उता संसदको दोस्रो ठूलो वामपन्थी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद चर्किएको छ। साबिकमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25 घटक मिलेर बनेको नेकपा नेतृत्वको कार्यशैली, वैचारिक, सैद्धान्तिक र कार्यविभाजनलाई लिएर असन्तुष्टि चुलिएको छ। गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनमा 8 लाख सहित 17 सिट जितेर चौथो स्थानमा खुम्चिएको थियो। निर्वाचनमा अनपेक्षित नतिजा आएपछि थप कमजोर बनेको यस पार्टीले चुनावी समीक्षा गर्न चैत्र 19 गते केन्द्रीय समायोजन समितिको बैठक बोलाएको थियो। 10 दिनसम्म बसेको बैठकले नेताहरूको जिम्मेवारी तोक्नुका साथै आगामी मङ्सिरको दोस्रो हप्ता एकता अधिवेशन गर्ने निर्णय गर्यो। तर पार्टीको निर्णय 1.5 महिनासम्म कार्यान्वयन नहुँदा पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले तीव्र असन्तुष्टि जनाएका छन्। वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलन पुनर्गठन नहुने निष्कर्षसहित संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधवकुमार नेपाललाई मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। पार्टीभित्र बढ्दो वैचारिक, संगठनात्मक र नेतृत्वगत संकटको समाधान प्रचण्ड माधवले गर्न सक्दैनन्। वामपन्थी आन्दोलन जोगाउन अहिलेको नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्छ हामीसँग बताएका छन्। खनालले भने तत्काल केन्द्रीय समितिको बैठक बसेर समीक्षा गर्नुपर्छ, संकट समाधानका लागि नयाँ पुस्ताले नेतृत्व हस्तान्तरण गर्नुपर्छ। पार्टीभित्र बढ्दै गएको निराशा, पलायनवादी सोचले नेकपा विघटनको दिशातर्फ उन्मुख भइराखेको चेतावनी दिएका छन्। नेतृत्वप्रति नै कार्यकर्ताको उत्साहमा उत्साहजनक उपस्थिति देखिन छान्नु गम्भीर चिन्ताको विषय भएको खनालको भनाइ छ। कार्य समायोजन समितिले अनुमोदन गरेको राजनीतिक दस्तावेज र लाइनले वैज्ञानिक समाजवादको लक्ष्य प्राप्त गर्न सकिँदैन। संसदीय यथास्थितिवादतर्फ झुकाव बढेको, क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको लक्ष्य कमजोर देखिन्छ। नेतृत्व दिशाविहीनताको कारणले कार्यकर्तामा निराशा, सक्रिय निष्क्रियता र पलायन बढ्दै गएको छ। यही अवस्थाले निरन्तरता पाए पार्टीले भविष्यमा थप सङ्कटग्रस्त बन्ने खतरा भएको छ। उनले भने सम्पूर्ण वामपन्थी क्रान्तिकारी कम्युनिस्ट पार्टी बीच एकता, ध्रुवीकरण र मोर्चाबन्दी गरेर शक्तिशाली पार्टी निर्माण आजको आवश्यकता भएको खनालको निष्कर्ष रहेको छ। यसै विषयमा केन्द्रित रहेर संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई लिखित सुझाव समेत दिएको उनले स्वीकार गरेका छन्। 14 पृष्ठ लामो पत्रमा खनालले पार्टीमा देखिएको वैचारिक, सैद्धान्तिक, सांगठनिक सङ्कट र त्यसको समाधानका उपायबारे नेतृत्वलाई सुझाव समेत दिएका छन्। खास गरी खनालको असन्तुष्टि पदीय जिम्मेवारी एकताको बेला प्रचण्डसँग भएको सहमति पालना नभएको विषयमा केन्द्रित रहेको देखिएको छ। उता नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठनको पक्षधरलाई लोभी पापीको संज्ञा दिएपछि उपमहासचिव भट्टराईले त्यसको जवाफ सामाजिक सञ्जाल मार्फत दिएका छन्। भट्टराईले सोमबार बिहान आफ्नो फेसबुक पेजमा कवितात्मक शैलीमा लोभ पाप नभएको भन्दै ढुक्क रहन आग्रह गरेका छन्। साथै उनले पार्टी पुनर्गठन हुने र नफुट्ने पनि बताएका छन्। भट्टराईले लेखेका छन्, ढुक्क हुनुहोस्, लोभ छैन, पाप छैन, पुनर्गठन हुनेछ, फुट्ने छैन, टुट्ने छैन, सबै मिल्नेछन्, थप एकताबद्ध हुनेछन्, सबैको सम्मान हुनेछ, मति सुध्रनेछ, गति बन्नेछ, उनले लेखेका छन्। त्यस्तै अर्बौं घोटालाका काण्ड, ठूला उद्योगपति एउटै फाइलमा, को को परे त फन्दामा, देश नै हल्लाउने यस्ता घोटाला काण्डहरू अहिले भटाभट बाहिर आएका छन्। नेपाल हल्लाउने अर्बौंका घोटाला काण्डहरू अहिलेको सरकारले भटाभट फाइल खोलिराखेको छ। नेपालको बैंकिङ र शेयर बजार इतिहासमा ठूलो वित्तीय अपराध प्रकरणमा 86 जना विरुद्ध मुद्दा दायर भएको छ। उद्योगका लागि लिएको ऋण शेयर बजार र सम्पत्ति शुद्धिकरणमा प्रयोग भएको आरोप छ भने दीपक भट्ट, सुलभ अग्रवालमाथि अर्बौं बिगो कायम गरिएको यो अभियोग के हो त? नेपालको वित्तीय क्षेत्रलाई झस्काउने गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी अहिलेसम्मको ठूलो मुद्दा अदालतमा पुगेको छ। सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले धितोपत्र, बीमा तथा बैंकिङ क्षेत्रसँग सम्बन्धित विभिन्न आर्थिक कारोबारमा गैर कानुनी लाभ आर्जन गरी सम्पत्ति शुद्धिकरण गरेको आरोपमा 86 जना विरुद्ध मुद्दा दायर गरेका छन्। विशेष अदालत, उच्च अदालत पाटन र काठमाडौँको जिल्ला अदालतमा मुद्दा दर्ता भएका छन्। यी मुद्दाहरू रहेका छन् दीपक भट्ट, शङ्करलाल अग्रवाल अध्यक्ष शङ्कर समूह, सुलभ अग्रवाल उपाध्यक्ष शङ्कर समूह, सहिल अग्रवाल उपाध्यक्ष शङ्कर समूह, शेखर गोल्छा अध्यक्ष तथा प्रबन्ध निर्देशक गोल्छा समूह, राजबहादुर शाह प्रबन्ध निर्देशक Jawalakhel group of industry, Amit More प्रबन्ध निर्देशक लक्की समूह। चार अभियोग पत्र अनुसार भट्ट, अग्रवाल, गोल्छा, मोर र शाहले आफू निर्दोष रहेको दावी गर्दै दोष एकअर्कामाथि थोपारिरहेका छन्। सरकारले वकिलहरूले उनीहरूको सञ्जाल बनाएर कानुन छल्दै कागजी जग्गा, बैना, पारिवारिक अंशबण्डा लगायतका माध्यम प्रयोग गरी वित्तीय अपराध गरेको आरोप लगाएका छन्। अभियोग पत्र अनुसार घटनाको सुरुवात 2079 असोजमा भयो, जब जगदम्बा स्टिलले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट लिएको चालु पुँजी कर्जा कानुन विपरीत प्रयोग गरी उक्त रकम मेगा इन्भेस्टमेन्ट ब्याङ्क मार्फत दीपक भट्टको व्यक्तिगत खातामा 45 करोड 50 लाख रुपियाँ पठाएको थियो। भट्टले यसलाई जग्गा बिक्रीको बैना भने पनि अनुसन्धानले फरक दृश्य देखाएको छ। आरोप अनुसार कर हेरफेर बिचौलिया बने बापत जगदम्बाले उनलाई उक्त कर दिएको थियो, तर भट्टले यसलाई सानेपा स्थित 54 आना जग्गाको बैना भने पनि अभियोजनकर्ताले कर हेरफेरमा बिचौलिया बने बापत रकम पाएको दावी गरेका छन्। राष्ट्र बैंकको पत्रपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान सुरु भएको थियो। आरोपहरूका अनुसार रकम इन्फिनिटी होल्डिङ्स मार्फत हिमालयन इन्सुरेन्समा लगानी गरे। पछि उनले 75 करोड 26 लाख रुपियाँ जगदम्बालाई फिर्ता पठाए, तर बैना कागज प्रमाणीकरण नभएको, जग्गा खरिदका लागि कर्जा नलिएको, वर्षौंसम्म रजिस्ट्रेसन पास नभएको तथा रकमको स्रोतबारे स्पष्ट जवाफ नदेखिएको अभियोजनकर्ताहरूको दावी छ। राष्ट्र बैङ्कको अनुसन्धान चलिरहेको बेला 24 किस्तामा रकम फिर्ता गरिएको उल्लेख गरिएको छ। राजनीतिका लागि लाजनीति गर्दैनौँ, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रतिबद्धता छ। प्रतिस्पर्धा, योग्यता र क्षमतालाई नजरअन्दाज गरी टीका लगाउने काम गर्दैनौँ। यस्तो प्रतिबद्धता चुनावी वाचापत्र सार्वजनिक गरेको उदयमान दल रासपाभित्र भनाइ र गराई अर्थात् प्रतिबद्धता र व्यवहारबीच विरोधाभास देखिएको छ। झन्डै 2/3 जनमत पाई सत्तामा पुगेको रासपा प्रादेशिक तहको अधिवेशनमा गुट उपगुट र झडपहरूका दृश्यहरू दोहोरिएका छन्। रासपाभित्र पनि पुराना राजनीतिक दलहरूमा जस्तै गुटबन्दी तथा नेतृत्वका लागि झैझगडा र झडपहरू सार्वजनिक भएका छन्। पार्टीका सांसद र केन्द्रीय सदस्यले रिसिभी साध्ने र आफ्ना नजिककालाई जिताउन शक्ति र पैसा तनमन धनको समेत प्रयोग गरेको आरोप पार्टीकै आकांक्षी उम्मेद्वारहरूले लगाएका छन्। जेठको अन्तिम साता सम्पन्न जिल्ला अधिवेशन र प्रदेश अधिवेशनको क्रममा सांसद र शीर्ष नेतृत्वले प्यानल बनाएको आरोप सार्वजनिक रूपमै लागेको छ। लोकतान्त्रिक पद्धतिमा हार जित नौलो कुरा होइन, तर यसरी चिटै चोराएर अधिवेशन पास गर्न जानिएन। आखिर माथिको हुइप भन्दै हराएर छाडियो। मान्य तृतीय ज्यू, केन्द्रीय सदस्यज्यू, धन्यवाद। तपाई चौथो ज्यूलाई सायद अनेक सेटिङ प्यानल बनाउन मैले जानिन, मैले गुटबन्दीको घाउले पुरोल्छ कोशीलाई यो मेरो सोझो सिधापन आज दुखाइ भयो सबैलाई। हजुरीको राजनीति गर्न जानिन, कमजोरी भो मेरो। कोशी प्रदेश सभापतिमा पराजित गोमा तामाङ सरेनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेकी छन्। आजबाट राजनीतिकबाट बिट मारे। रासपाको निवर्तमान कार्यवाहक प्रदेश कार्यवाहक सभापतिको समेत रहेका तामाङलाई पराजित गर्दै सभापति चन्द्र तामाङ निर्वाचित भएका थिए। उनी प्रदेश कोषाध्यक्षको उम्मेद्वार रहेका थिए। बागमती प्रदेशको हेटौडामा हुने भनिएको अधिवेशन विवादले उत्कर्ष लिएपछि सारेर काठमाडौँमा सम्पन्न गरिएको थियो। पुराना दलहरूले गरेको विकृति सुधार्छु भन्दै जनताले झन्डै 2/3 भोट पाएको रासपा आफू भित्रभित्रै ती विकृति गुटबन्दी शक्ति पैसाको खेलमा फस्दै गएको अधिवेशनको क्रममा भएका घटनाहरूले देखाएको भनेर बाहिर विरोध भइराखेको छ। यस वर्षको मनसुन अर्थात् बर्खामा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको जलवायु विज्ञान महाशाखाले वैशाख 25 गते नै जारी गरेको पर्यवेक्षण अनुसार यस वर्ष मनसुन देशका धेरै ठाउँमा सरदरभन्दा कम वर्षा हुने सम्भावना देखिएको छ। विभागले जारी गरेको विज्ञप्ति अगाडि भनिएको छ, अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि देशभर सरदरभन्दा बढिरहने सम्भावना छ, अर्थात् गर्मी बढी हुने सम्भावना देखिन्छ। मौसम विभागका अनुसार नेपालमा जेठ 18 गतेदेखि असोज 14 गतेसम्म 4 महिना मनसुन अर्थात् वर्षायाम अवधि हो। कर्णाली प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशको पूर्वी भूभाग र कोशी प्रदेशको दक्षिण भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। 55% देखि 65% सम्म छ भने सुदूरपश्चिम प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशको पश्चिमी भूभाग र कोशी प्रदेशको मध्य भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45% देखि 55% रहेको जनाइएको छ। त्यसैगरी कर्णाली प्रदेशको उत्तरी भूभागमा तथा कोशी प्रदेशको उत्तरी भूभागमा सरदर वर्षा हुने सम्भावना 35% देखि 45% छ भने देशका बाँकी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना भने 35 देखि 45% रहेको जानकारी आएको छ। नेपाली कांग्रेस इतर पक्षले समानान्तर गतिविधि जारी राखेको छ, तर उनीहरूले एकता पार्टी एकता रटान भने लगाउन छाडेका छैनन्। पार्टीभित्र एकताको कार्यक्रम गरिरहेका उनीहरूले पार्टी फुट्न नदिने प्रण पनि गरिरहेका छन्। पार्टी संस्थापन पक्ष 15 महाधिवेशन तयारीमा लगिरहँदा इतर पक्षले प्रदेशगत भेलाहरूमा आयोजना गरिराखेको छ। नेपाली कांग्रेसले पार्टी एकता कायम गर्नका लागि पार्टी सभापति गगन थापा, महामन्त्री विश्वप्रकाश शर्माले इतर पक्षले राखेको 7 बुँदे प्रस्ताव सार्वजनिक भएकै दिन इतर पक्षको भेला विराटनगरमा भइराखेको थियो। पूर्व सभापति शेरबहादुर देउवा, तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का आन्तरिक रूपमा पठाएको 7 बुँदे प्रस्तावको कुनै जवाफ नै नआएपछि संस्थापनले आइतबार प्रस्ताव सार्वजनिक गरेको छ। विमतिका विषयहरूमा 15औं महाधिवेशनको बन्द सत्रमा राजनैतिक एजेन्डाका रूपमा प्रस्तुत गर्न सकिने विशेष महाधिवेशनमा सहभागी भएको वा नभएको आधारमा कुनै पनि सदस्यलाई फरक व्यवहार नगर्ने, 15औं महाधिवेशन तयारीको पहिलो चरणको रूपमा क्रियाशील सदस्यता अद्यावधिक गर्ने निर्णय निर्धारित समयसीमाभित्र पूरा गर्ने, पार्टीमा लामो समय योगदान गरेको केही अग्रज नेताहरूलाई केन्द्रीय समितिमा वरिष्ठ नेताको रूपमा सम्मानित भूमिकामा स्थापित गर्ने, कार्यसमिति बाहिर रहेका तर जिम्मेवारी लिन इच्छुक साथीहरूलाई निश्चित संख्यामा सम्मानपूर्वक जिम्मेवारी दिने र सम्मानजनक सहभागिता गराउने लगायतको रहेको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन पहिला नै सबै प्रदेश अधिवेशन सम्पन्न हुनेमा संशय पैदा भएको छ। रासपाका केही स्थानीय र जिल्ला तहमा संरचनामा विवाद देखिएको छ। रासपाले कोशी, बागमती, गण्डकी र लुम्बिनी गरी 4 प्रदेशमा अधिवेशन सम्पन्न गरेको छ भने 2 प्रदेश कर्णाली र सुदूरपश्चिममा मंगलबार अधिवेशन हुने तय भएको छ। तर मध्य प्रदेशमा भने विवादले अधिवेशन अनिश्चित बनेको छ। रासपाले 7 र 9 असारमा चितवनमा महाधिवेशन गर्दैछ। मधेसका प्रदेशका 8 जिल्लामध्ये पर्साको मात्रै जिल्ला अधिवेशन सकिएको छ। रासपा निर्वाचन आयोगको प्रमुख भुवन केसीका अनुसार महाधिवेशन अगाडि मध्य प्रदेश अधिवेशन गर्न मुस्किल छ। समावेशिता र समायोजनको विषय टुङ्गो लाग्न बाँकी छ। अब महाधिवेशनको समय पनि नजिकिँदो भएकाले, समय पनि कमी भएकाले मधेसमा अधिवेशन हुने सम्भावना न्यून छ, केसीले भनेका छन्। रासपा प्रवक्ता मनिष झाले महाधिवेशन अगाडि नै मध्य प्रदेश अधिवेशन सम्पन्न गराउने प्रयास जारी रहेको बताए। रासपाका मध्य प्रदेशका केही प्रतिनिधि सम्बन्धी विवाद रहेकाले पर्सा बाहेक जिल्ला अधिवेशन रोकिएको छ। जिल्लाको केही विवाद समाधान गरेर महाधिवेशन अगाडि नै प्रदेश अधिवेशन सम्पन्न गराउने प्रयास हुँदैछ, अन्यथा महाधिवेशन पश्चातको विकल्प नै छैन, उनले भने। रासपा निर्वाचन आयोगको उपप्रमुख राम गुरुङले मधेस अधिवेशन गर्ने बारे।